नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। तपाई विभिन्न कारणवश नेपाल बाहिर हुनुहुन्छ र अहिलेको न्युज, मोबाइल रजिस्ट्रेसनसँग सम्बन्धित न्युज तपाईले पढिसक्नु भएको होला, देखिसक्नु भएको होला काहीँ न काहीँ भिडियोहरू पनि। अब तपाईलाई लाग्न सक्छ मैले लगेको मोबाइल नेपालमा कति दिनमा रजिस्टर गरिसक्नुपर्छ, अर्थात् कति दिनसम्म चल्छ, वा मैले लगेको मोबाइल सुरुदेखि नै चल्दैन कि भन्ने तपाईको मनमा लागेको हुनसक्छ। त्यो कन्फ्युजनबाट तपाईलाई निकाल्नको लागि मैले यो भिडियो तयार पारेको छु। भिडियोलाई पुरा हेरेर प्रतिक्रिया लेख्नुहोला। यदि तपाई नेपाल बाहिरबाट मोबाइल लगेर जाँदै हुनुहुन्छ नेपालमा भने बढीमा 15 दिनसम्म त्यो मोबाइल बिना रजिस्ट्रेसन चल्न सक्छ, चल्छ र 15 दिनभन्दा बढी चल्नको लागि त्यसलाई अनिवार्य रूपमा तपाईले रजिस्टर गर्नुपर्ने हुन्छ। 15 दिनसम्म तपाईले अनिवार्य रजिस्टर गर्नुहोला भनेर, गर्नुहोस् भनेर तपाईलाई म्यासेज आउँछ, एसएमएस आउँछ, केही न केही नोटिफिकेसन पाउनुहुनेछ र 15 दिनभित्र तपाईले रजिस्टर गर्नुभयो भने त्यो मोबाइल सुचारू हुन्छ, सधैँका लागि रजिस्टर भएर चलाउन सकिन्छ नेपालमा। म्याक्सिमम 15 दिनभित्र अनिवार्य रजिस्टर गर्नुहोला, गर्नै पर्नेछ, नत्र त्यो मोबाइल बन्द हुन्छ, चल्दैन, ब्लक हुन्छ। यो भिडियो तपाईलाई जानकारीमूलक लाग्यो भने सेयर गरिदिनु होला। यहाँहरूको महत्त्वपूर्ण समयको लागि आभारी हुनेछु। हस्त नमस्ते, सर्वे भवन्तु सुखिनः।